नमस्कार प्यारा विद्यार्थीहरू, आदरणीय विद्वद्वर्ग, युट्युब च्यानलको अनलाइन कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको कक्षामा हामी वर्णविन्यास अन्तर्गत शब्दको सुरुमा कहाँ कहाँ दीर्घ लेख्ने भन्ने बारेमा चर्चा गर्नेछौँ। सुरुमा एउटा तीज गीत गाएर त्यसैसित हामीले हाम्रो आजको कक्षा सुरु गर्नेछौँ। भाइ बहिनीहरूले मसँगै गीत गाउनुहुनेछ, म गाउँछु अनि उहाँहरूले पनि गाउनुहोला। हामी तीज गीत यसरी सुरु गर्छौँ। केही तत्सम शब्दहरू ईश ईश्वर जीवन, केही तत्सम शब्दहरू ईश ईश्वर जीवन, क्षीण गीत ग्रीष्म तीव्र तीर विषाण, क्षीण गीत ग्रीष्म तीर तीव्र विषाण, पीडा प्रीत बीज भीम भीष्म मीना मीमांसा, पीडा प्रीत बीज भीम भीष्म मीना मीमांसा, रीति लीना लीना वीणा वीर निरस, रीति लीना लीला वीणा वीर निरस, पीडा प्रीत बीज भीम भीष्म मीना मीमांसा, पीडा प्रीत बीज भीम भीष्म मीना मीमांसा, रीति लीना लीला वीणा वीर निरस, रीति लीना लीला वीणा वीर निरस, उष्ण कुल गुड चुडा जुन दूत भूषण, उष्ण कुल गुड चुडा जुन दूत भूषण, मूल मूल्य रूप शून्य सुक्ति सूचना, उष्ण मूल मूल्य रूप शून्य सुक्ति सूचना, रेफ भन्दा अगाडिका ईर्ष्या कीर्ति शीर्षक, रेफ भन्दा अगाडिका ईर्ष्या कीर्ति शीर्षक, तीर्थ जीर्ण दीर्घ वीर्य सूर्य मूर्धन्य, तीर्थ जीर्ण दीर्घ वीर्य सूर्य मूर्धन्य, ऊर्जा ऊर्ध चूर्ण पूर्ण पूर्ति पूर्व पूर्वार्ध, ऊर्जा ऊर्ध चूर्ण पूर्ण पूर्ति पूर्व पूर्वार्ध, मूर्ख मूर्ति दीर्घ लेख्नु पर्छ सुरुमा, मूर्ख मूर्ति दीर्घ लेख्नु पर्छ सुरुमा, एकाक्षरी सर्वनाम अनि तीन सङ्ख्यालाई, एकाक्षरी सर्वनाम अनि तीन सङ्ख्यालाई, थालनीमा दीर्घ लेख्ने गरौँ साथीभाइ, थालनीमा दीर्घ लेख्ने गरौँ साथीभाइ, थालनीमा दीर्घ लेख्ने गरौँ साथीभाइ। भाइ बहिनीहरूलाई यो गीतले यी शब्दहरू सम्झन निकै सहयोग गर्नेछ। अब यो गीतमा भनिएअनुसारका नियममा हामी थालनीमा दीर्घ कहाँ कहाँ लेख्ने, कसरी लेख्ने हामी यहाँ हेर्नेछौँ। केही तत्सम शब्दहरू, तत्सम शब्द भनेको संस्कृतबाट नेपालीमा आएका शब्दहरू, जस्ताको तस्तै आएका शब्दहरूलाई तत्सम शब्द भनिन्छ। ती शब्दहरूको सुरुमा दीर्घ लेखिन्छ, जस्तै ईश्वर, ईश, गीत, गीता, वीर, टीका, तीज, तिर, दूत, दूर, धूप, मूल, मूल्य, रीति, ऋत, वीणा, सीमा, सिप, सूचना, दूषित, नूतन, न्यून, पूजा, सूची, कीट, क्रीडा, क्षीण, तीक्ष्ण, तीव्र, दीक्षा, दीर्घ, दीप, दीन, दीप्ति, धीर, नीच, नीति, निरस, निरोग, पीडा, प्रीति, प्रीत, बीज, विभत्स, भीम, भीषण, भीष्म, मीन, मीमांसा, लीन, लीला, शीघ्र, शीत, शील, स्वीकृति, हीन, उष्ण, कुल, गुड, चुडा, जुन, भूकम्प, भूगोल, भूत, भूमि, भूषण, रूप, रूपक, शून्य, सुर, सुक्त, सुक्ति, सूक्ष्म, सूत्र, स्तूप आदि। यस्तै गरी तत्सम शब्दको रेफभन्दा अगाडिका यी दीर्घ लेखिन्छन्, जस्तै ईर्ष्या, कीर्ति, जीर्ण, तीर्थ, दीर्घ, वीर्य, शीर्ष, शीर्षक, ऊर्जा, ऊर्ध्व, चूर्ण, पूर्ण, पूर्ति, पूर्व, पूर्वार्ध, मूर्ख, मूर्ति, मूर्धन्य, सूर्य आदि। अनि एकाक्षरी सर्वनाम ती, यी, उ अनि सङ्ख्यावाचक शब्द तीन। अरू सङ्ख्यावाचक शब्द सबै ह्रस्व लेखिन्छन्, तर तीन दीर्घ लेखिन्छ। विद्यार्थीहरू, यहाँहरूले अब शब्दको सुरुमा दीर्घ लेख्ने कुरामा पक्कै अल्मलिनुहुने छैन। यी शब्दहरूलाई सधैँ शब्दको सुरुमा दीर्घ लेख्नुहुनेछ। अब अर्को भिडियोमा पदान्तमा के अरे पदमध्यमा भनेको शब्दको बिचमा ह्रस्व कहाँ कहाँ लेख्ने भन्ने कुरालाई लिएर आउने बाचा गर्दै म अहिलेलाई यहीँबाट बिदा हुन्छु। हस्त, नमस्कार।